काफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर शङ्कर थापाजीलाई स्वागत छ।
धन्यवाद।
त्रिभुवन विश्वविद्यालयको इतिहास र बौद्ध दर्शनको एकदमै धुरन्धर विद्वान प्राध्यापक हुनुहुन्छ। अचेल केमा व्यस्त हो तपाईँ?
होइन, मेरो त यो अध्ययन अनुसन्धान यस्तै मात्रै हो, अरू खासै त्यस्तो केही छैन। यो बुद्ध धर्म सम्बन्धी खास गरिकन नेवार बुद्धिस्टहरूको विषयमा मेरो काम चाहिँ धेरै वर्षदेखि त्यसमा भइरहेछ र लेख्ने ओर्ने पढ्ने यस्तै हो।
तपाईँको झन्डै 17वटाभन्दा बढी यो बौद्ध धर्म र इतिहाससँग जोडेको पुस्तक छ, 80+ त रिसर्च पेपरहरू नै छ होइन। तपाईँको अधिकांश काम चाहिँ बुद्ध धर्मसँग जोडेको कुन विषयवस्तुमा बढी केन्द्रित रहेको छ?
यो नेपालमा जुन बुद्ध धर्म छ नेवारहरूले मानिराखेको, त्यसलाई वज्रयान धर्म भनेर भनिन्छ। त्यसको हिस्ट्री, त्यसको लिटरेचर, त्यसको रिचुअलहरू र डिफ्रेन्ट आस्पेक्टहरूको विषयमा चाहिँ मेरो लेखाइ चाहिँ त्यतातिर भइरहेछ।
मैले यो सुरुमै जान्न चाहेँ, हाम्रो नेपालमा जुन बुद्ध धर्मको अभ्यास हुन्छ त्यो भयो, भारतमा हुने बुद्ध धर्मको अभ्यास र टिबेटमा हुने बुद्ध धर्मको अभ्यास, यो तिनवटामा चाहिँ तात्विक फरक कुन विषयमा रहेको छ?
अब यो ठ्याक्क डाइरेक्ट यसमा आउनुभन्दा अगाडि बुद्ध धर्म कति प्रकारको छ भनेर म भन्न चाहन्छु। बुद्ध धर्म खास गरिकन दुई प्रकारको हुन्छ। सुरुमा बुद्धले लिएर आएको जुन धर्म हो एन्सेन्ट बुद्धिज्म, त्यसलाई हिनयान, थेरवाद अथवा श्रावकयान भनेर भनिन्छ। त्यो चाहिँ नेपालमा त्यो पनि छ। त्यो ड्रेस लगाएको भिक्षुहरू हामी देख्छौँ, त्यो धर्म मान्नेहरू थेरवादीहरू हुन्। र दोस्रो चाहिँ नि महायानीहरू हुन्। र नेपालमा चाहिँ कस्तो छ भने यो दुईवटा मात्र सेक्ट छ बुद्धिज्ममा, तर नेपालका बुद्धिस्टहरूले चाहिँ तिनवटा सेक्ट भनेर चाहिँ नि त्यस्तो प्लिडिङ गरिराखेको जस्तो पाइन्छ। वज्रयान जुन नेवारहरूले मानिराखेको छ त्यसलाई पनि छुट्टै सेक्टको रूपमा उनीहरूले चर्चा गर्छन्, तर वास्तवमा त्यो छुट्टै सेक्ट नभएर त्यो महायान अन्तर्गतको एउटा सब सेक्ट हो त्यो। त्यसकारण बेसिकली बुद्धिज्म दुई प्रकारको हुन्छ। र भारतमा चाहिँ नि 12औँ शताब्दीको सुरुमा मुसलमानहरूको आक्रमणपछि चाहिँ बुद्धिज्म ध्वस्त भयो र संसारभरि जति पनि बुद्धिज्महरू छन् अहिले त्यो सबै भारतबाटै आएका हुन्। जस्तो नेपालमा आएको बुद्धिज्म पनि भारतबाटै आएको हो। र भारतमा त्यो बुद्धिज्म समाप्त भइसकेपछि त्यो इन्डियन बुद्धिज्म जुन हो त्यो चाहिँ नि नेपाल र हिमालयन रिजन अथवा तिब्बत यो ठाउँमा चाहिँ नि प्रिजर्भ भएर बस्यो। त्यसकारण बेसिकली हामीले हेर्ने हो भने भारतको वज्रयान जुन नालन्दा विक्रमशिला बिहारमा त्यो विकसित भयो र त्यो नेपालमा आयो, नेवारहरूले त्यसलाई अङ्गीकार गरे र त्यो तिब्बतमा गयो, तिब्बतनहरूले त्यसलाई अङ्गीकार गरे, त्यो एउटै हो, त्यसमा केही पनि फरक छैन। जस्तो नेवारहरूले मान्ने बुद्धिज्मको मेन टेक्स्ट चाहिँ नि संस्कृतमा हुन्छ, टिबेटनहरूले मान्ने जुन वज्रयान छ त्यो टेक्स्ट चाहिँ उनीहरूले तिब्बती भाषामा ट्रान्सलेट गरेको टेक्स्टलाई उनीहरूले मान्छन् र यो एउटै हो। अब यो सयौँ वर्ष चाहिँ नि हजारौँ वर्षको अन्तरालमा चाहिँ नि जुन बुद्धिज्म नेपालमा बस्यो र टिबेटमा गयो, त्यहाँको लोकल ट्रेडिसनहरू पनि त्यसमा चाहिँ बिस्तारै मिसिएको हुनाले अलिअलि फरक जस्तो चाहिँ देखिन्छ, तर बेसिकली एउटै हो यो।
शङ्कर सर, हजुरले भन्नुभयो नि भारतबाट नेपालमा बुद्धिज्म आएको भनेर, त्यसपछि आएर तत्कालीन त्यति बेलाका हाम्रा नेवार समुदायको मान्छेले चाहिँ यसलाई ग्रहण गरेको भनेर, नेवार समुदायले नै किन विशेष चासो देखाएको त?
यो बुद्धिज्मको हिस्ट्री हेर्दाखेरि दोस्रो शताब्दी बिसीमा यहाँ चाहिँ बुद्धिज्म आएको भन्ने भनाइ छ अहिलेसम्म, त्योभन्दा अगाडिको प्रमाण छैन। र त्यो बेला जुन व्यक्तिहरूले अथवा जुन समुदायले बुद्धिज्मलाई मान्यो त्यही समुदायले चाहिँ पछि वज्रयान चाहिँ नि 7औँ शताब्दीको सुरुतिर आएको भन्ने भनाइ छ। त्यसपछि त्यही समुदायले त्यसलाई मान्यो।
त्यति बेला अरू समुदाय थिएन?
थियो नि, त्यसमा चाहिँ जस्तो किराँतीहरू थिए, किराँतीको शासनपछि लिच्छवीहरू भए, लिच्छवीहरू चाहिँ भारतबाट आए, यिनीहरू चाहिँ हिन्दू थिए। त्यसकारण लिच्छवीहरूको शासन भइसकेपछि धर्म पनि हिन्दू धर्म यहाँ प्रचार प्रसार भयो, त्यसको विकास पनि भयो र धेरै मान्छेहरू चाहिँ नि त्यो धर्मलाई फलो गरे। जस्तो नेवार बाहेक नेवारमा पनि शैव धर्म मान्ने नेवारहरूको सङ्ख्या अधिक छ, बुद्धिज्म मान्नेको सङ्ख्या चाहिँ कम छ। र त्यो सुरुदेखि जो बुद्धिज्म मान्ने कम्युनिटी थियो तिनीहरूले बुद्धिज्मलाई मान्दै गए र अरूले हिन्दू धर्मलाई माने। तर नेपालको चाहिँ नि धर्म, अब अहिले धर्मनिरपेक्षताको कुरो पनि भइराखेको स्थिति छ हाम्रो देशमा चाहिँ त्यो भएको छ। तर हिन्दू र बुद्धिज्मलाई हेर्ने हो भने यो एकदम प्योर हिन्दुज्म अथवा प्योर बुद्धिज्म भन्ने छैन नेपालमा। र नेपालमा चाहिँ नि एउटा धर्मको कुरा अर्को धर्ममा चाहिँ मिसिएको, एउटा धर्मले अर्को धर्मलाई चाहिँ नि अङ्गीकार गरेको विभिन्न त्यस्तो खालको कुराहरू छ। र यो चाहिँ नि मेरो विचारमा धर्मको सबभन्दा राम्रो पक्ष हो नेपालको। यो एकदम फाइनेस्ट थिङ चाहिँ के हो भने बुद्धिस्टले हिन्दू धर्मका कुराहरूलाई मान्ने, हिन्दूले बुद्धिस्टका कुराहरूलाई मान्ने, यो खालको छ हामी कहाँ। त्यस कारण तपाईँले हेर्नुभयो भने स्वयम्भू प्योरली बुद्धिस्ट श्राइन हो, बौद्ध चाहिँ बुद्धिस्ट श्राइन हो, त्यहाँ हिन्दूहरू पनि गएर पूजा गरिराखेका हुन्छन्।
पशुपति अथवा चाहिँ नि टुँडिखेलको महाङ्काल त्यो चाहिँ नि प्योरली हिन्दू देवता हो, तर बुद्धिस्टहरूले पनि बोधिसत्वको रूपमा चाहिँ त्यसलाई मानिराखेका हुन्छन्। त्यसले गर्दाखेरि यही कारणले गर्दा हामी कहाँ चाहिँ धार्मिक जुन दङ्गा हो, झगडा, त्यो चाहिँ नहुनुको कारण चाहिँ यो हो। यो चाहिँ हाम्रो धर्मको राम्रो पक्ष हो।
शङ्कर सर, यो भन्छ नि भगवान् गौतम बुद्ध विष्णुकै अवतार हो भनेर, त्यो हिसाबले त अब बौद्ध धर्म हिन्दू धर्मकै एउटा हिस्सा जस्तो भनेर पनि त्यसरी व्याख्या हुने गर्छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो बुद्धलाई चाहिँ नि अवतारको रूपमा जुन हिन्दू धर्ममा आएको छ, त्यो हिन्दू धर्मको चाहिँ अलिकति त्यो पोलिटिकल कुरा चाहिँ नि हो। त्यो वास्तवमा एन्सेन्ट इन्डियामा बुद्ध धर्मको चाहिँ नि प्रचार बढी भइसकेपछि त्यसलाई कन्ट्रोल गर्ने हिसाबले पनि त्यो चाहिँ अवतार गरिदिएको हो। जस्तो नेपालका हिन्दूहरू कस्ता छन् भने एकदम लिबरल, उनीहरूले त्यो मुसलमानको देवतालाई पनि पूजा गरिदिने अथवा क्राइस्टलाई पनि पूजा गरिदिने टाइपको त्यस्तो फ्लेक्सिबल त्यो रिलिजन छ। र भारतमा चाहिँ नि हिन्दू धर्मको दबदबा भएको बेलामा उनीहरूले चाहिँ बुद्धलाई चाहिँ नि आफ्नो अवतार भनेर भनेका छन्। तर एउटा कुरा हामीले चाहिँ नि विष्णुको अवतारको रूपमा चाहिँ मानेको छ, तर त्यही टेक्स्टले के भन्छ भने विष्णुको अवतार त हो, तर यसका कुराहरू चाहिँ नमान्नु भन्ने पनि छ त्यहाँ। मतलब बुद्धले भनेको कुरा नमान्नु, अवतार त हो, अवतार भएपछि विष्णु भएपछि त्यो कुरा त मान्नु पर्यो, उहाँको टिचिङ त मान्नु पर्यो, तर उहाँले भनेको कुरा चाहिँ नमान्नु भन्ने पनि त्यस्तो खालको परिस्थिति छ। यो नितान्त पोलिटिकल कुरा हो। र तपाईँको प्रश्न चाहिँ नि यो बुद्ध धर्म हिन्दू धर्मकै अङ्गको रूपमा चाहिँ जुन व्याख्या गरिएको छ, यो नितान्त गलत कुरा हो। यो हिन्दू धर्म र बुद्ध धर्म एकदम अलग अलग दर्शन हुन् यिनीहरू। तर एउटा कुरा के भने विकसित भइराखेको हिन्दू धर्मको जुन वातावरण थियो त्यो बेला बुद्धको टाइममा, त्यही सोसाइटीबाट चाहिँ नि एउटा नयाँ दर्शन क्रिएट भएको हुनाले कतिपय हिन्दू दर्शनका अथवा त्यो बेलाका चाहिँ नि दार्शनिक परम्पराका कुराहरू पनि बुद्ध धर्ममा चाहिँ नि एउटा रूपमा अथवा अर्कै रूपमा त्यसको चाहिँ नि प्रभाव चाहिँ प्रष्ट देखिन्छ। तर धर्मको हिसाबले चाहिँ यो फरक धर्म हो। किनभने यसको एउटै कारण तपाईँले हेर्नुभयो भने हिन्दू धर्म देवतालाई मान्ने धर्म हो, बुद्ध धर्म चाहिँ देवतालाई नमान्ने धर्म हो। यो यसरी भएको हुनाले यो फरक हो। फेरि फरक हुँदैमा हिन्दूले बुद्धलाई मान्नु नहुने अथवा बुद्धिस्टले हिन्दू देवतालाई मान्नु नहुने भन्ने कुरो होइन, त्यो मान्दाखेरि राम्रै हुन्छ जस्तो छ।
बुद्धिज्मको दक्षिण एसिया र विश्वमा चाहिँ कस्तो प्रभाव छ?
एकदम व्यापक प्रभाव छ यसको। तपाईँले अहिले हेर्नुभयो भने संसारमा सबभन्दा धेरै मूर्ति कसका बनेका छन् भन्दाखेरि बुद्धका बनेका छन्। तपाईँले नेपालदेखि उत्तरका देश र नेपालदेखि दक्षिणका देश हेर्नुभयो भने अधिकांश देश बुद्धिस्ट छन्। यो एरियामा जस्तो चाइना, टिबेट, जापान, कोरिया हेऱ्यो भने एकदम बुद्धिस्ट कन्ट्रीहरू यिनीहरू, मङ्गोलिया, त्यस्तै रसियाका चाहिँ नि क्यालमाइकिया लगायत अरू केही रिपब्लिकहरू पनि बुद्धिस्ट रिपब्लिकहरू छन् त्यहाँ। साउथमा हेऱ्यो भने साउथ एसिया र साउथ इस्ट एसिया जम्मै बुद्धिस्ट कन्ट्रीहरू हुन्। र त्यसबाहेक युरोप र अमेरिकामा पनि यी रिजनबाट चाहिँ विभिन्न प्रकारका बुद्धिज्महरू गएर त्यहाँ चाहिँ नि यसको व्यापक प्रसार प्रसार भइराखेको छ। अहिले चाहिँ संसारमा एउटा महत्त्वपूर्ण धर्मको रूपमा आछ। र यसको मेन कारण के हो त भन्दाखेरि यसको एक्टिभिजम पनि होइन, यो प्रचार प्रसारले यो भए होइन। बुद्ध धर्मले मान्छेका जुन समस्याहरू छन् त्यो समस्यालाई चाहिँ डाइरेक्ट एड्रेस गर्ने हुनाले मान्छेहरू यसप्रति आकर्षित भएका हुन् र यो चाहिँ यसको ग्रोथ चाहिँ नि यो निरन्तर बढिराखेको छ। यो
बुद्ध धर्म दक्षिण एसिया र विश्वमै व्यापक तरिकाले चाहिँ फैलिरहेको छ, यसको प्रभाव बढ्दै गइरहेको छ भनेर डाक्टर साहबले भन्नुहुँदा मैले यहाँनिर के जान्न चाहेँ भन्दाखेरि, तर बुद्धको जुन तपाईँको अहिंसाको सन्देश छ, प्रेमको, सद्भावको र भातृत्वको सन्देश छ, त्यसपछि आएर तपाईँको यो सहअस्तित्वको सन्देश छ, त्यो मामलामा त फेरि संसार त्यति सकारात्मक देखिँदैन नि। अहिले पनि विश्वमा हेर्नुहुन्छ भने द्वन्द्व छ होइन, त्यसपछि आएर कलह छ, त्यसपछि आएर अहिले पनि युद्ध भइरहेको छ। के भन्नुहुन्छ?
अब यो कस्तो छ भने बुद्धले अहिंसाको शिक्षा दिएका हुन्। यिनको बेसिक शिक्षा भनेको यो आर्य सत्यलाई यिनको बेसिक शिक्षा मान्छ। पञ्चशील यिनले दिएको चाहिँ मान्छेहरूलाई यस्तो आचरण गर्नुपर्छ भन्ने त्यो जुन टिचिङ दिएको छ, यो चारवटा आर्य सत्य नै यिनको बेसिक टिचिङ यही हो। त्यस पछाडि भएका सबै डेभलपमेन्ट त्यही चारवटा सत्यमा आधारित छ। तपाईँले बर्मामा हेर्नुभयो भने बर्मा त एउटा चाहिँ बुद्धिस्ट कन्ट्री भयो, तर त्यहाँ आज हेऱ्यो भने बुद्धिस्ट मङ्कहरू हातमा पेस्तोल लिएर रोहिङ्ग्या मुस्लिमसँग चाहिँ नि फाइटिङ, त्यस्तो खालको स्थिति पनि भइराखेको छ। त्यो एउटा पोलिटिकल कुरा भयो। तर यो बुद्धिज्म चाहिँ नि जुन जुन देशमा छ त्यो देशका मान्छेहरूले चाहिँ नि बुद्धिज्मको कुरालाई आचरणमा प्रयोग गर्ने हो, भाषणमा गर्ने होइन। त्यो तपाईँलाई म एउटा कुरा भनौँ, यदि नेपालका मान्छेहरू सबैले यो पञ्चशील मध्ये एउटा शीललाई चाहिँ पालना गरे भने, जस्तै पञ्चशील भन्नाले मद्यपान नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, यो छ नि त। एउटा मात्र शील पनि सबैले इमान्दारितापूर्वक पालना गरे भने नेपालका सबै समस्या समाधान हुन्छन्, कसैले घरमा तालचा लाउनु पर्दैन, यो खालको छ। तर बुद्ध नेपालमा जन्मेको, बुद्ध त्यो संसारभरि त्यो शिक्षा दिए त हामी नै त्यो शिक्षा पालना गरिराखेका छैनौँ, होइन? त्यो छ। त्यसकारण यदि संसारमा बुद्धको शिक्षालाई मनन गरेर पालना गरियो भने यस प्रकारका द्वन्द्वहरू हुँदैनन्। ती द्वन्द्वहरू किन भइराखेका छन् भन्दाखेरि यो भेस्टेड इन्ट्रेस्ट भन्छ नि, कति आर्थिक कारणले अथवा कति प्रादेशिक यो जमिन जग्गा जमिनको कारणले संसारमा लडाइँहरू त्यो भएको छ। बुद्धको कुरा मान्यो भने यो केही लडाइँ केही हुँदैन।
यो हाम्रो नेपालमा बुद्ध धर्मसँग जोडिएर सरकारले यसको विकासको लागि, प्रवर्धनको लागि, यसलाई यसको वा भनौँ यसको अन्तर्राष्ट्रियकरणको लागि चाहिँ के कस्तो काम गरेको?
अब सरकारले गरिराखेको विषयमा त मलाई त्यति जानकारी छैन। किन जानकारी छैन भने म आफ्नो काममा व्यस्त हुने हुनाले म सरकारी अफिस अथवा सम्बन्धित कार्यालयहरूमा धाउने खालको पनि परिनँ। म आफ्नो काम गर्ने।
तर त्रिभुवन विश्वविद्यालयले त पक्कै पनि यो विषयको बारेमा धेरै थोरै जानकारी त होला नि।
त्रिभुवन विश्वविद्यालयमा त अब विभाग एउटा खुलिया छ बुद्धिज्मको, होइन, त्यहाँ पढाइ हुन्छ। सरकारले अर्को विश्वविद्यालय बुद्धिस्ट विश्वविद्यालय खोलेको छ, संस्कृतमा यसको पढाइ हुन्छ। तर एकदम अनेस्टली भन्नुपर्दाखेरि नेपालमा यो जुन अध्ययनको क्षेत्र छ यो जस्तो हुनुपर्ने त्यस्तो छैन र सरकारले पनि यसमा चाहिँ त्यस्तो चासो दिए जस्तो मलाई लाग्दैन। मैले आफूले यसो अब्जर्भ गर्दाखेरि, जस्तो म एउटा उदाहरण तपाईँलाई दिन्छु। बुद्ध जयन्तीमा चाहिँ लुम्बिनीमा सेमिनारहरू भयो, सरकारी तर्फबाट अन्तर्राष्ट्रिय सेमिनार भएर त्यहाँ सेमिनार भयो। त्यो सेमिनार चाहिँ कस्तो भयो भने कुम्भ मेला जस्तो भयो। त्यो सेमिनार भएर करोडौँ रुपियाँ खर्च गरेपछि एकाडेमिकली अलिकति राम्रो त्यस्तो हुनुपर्ने हो। अब त्यो किन त्यो भएको छ त्यो त मलाई थाहा छैन, किनभने म त्यहाँ पार्टिसिपेट पनि गरिनँ, मलाई निम्त पनि आएको थिएन, म आए पनि म जानेवाला पनि थिएन, किनभने त्यो कुम्भ मेला जस्तो भन्ने त मलाई थाहा थियो अलरेडी लास्ट इयर हेर्दाखेरि। त्यो चाहिँ नि जो मोस्ट अनएकाडेमिक मान्छे छ, जसलाई बुद्धिज्मको बारेमा केही पनि थाहा छैन, त्यस्तो मान्छेहरू हालीमुहाली भएर बुद्धिज्मको सेमिनार गर्यो भने त्यसले चाहिँ नि फल दिँदैन। नेपालमा पनि दुई चारजना, धेरै मान्छे त छैनन्, दुई चारजना विश्वास गर्न लायक बुद्धिस्ट स्कलरहरू छन् यहाँ, जसले अन्तर्राष्ट्रिय लेभलको चाहिँ आफूलाई बनाएका छन्। त्यस्तो मान्छेहरूलाई सरकारले चाहिँ नि जस्तो ग्रान्ट दिएर अथवा सहयोग गरेर त्यो गर्नुपर्ने त्यस्तो केही छैन। तपाईँलाई म प्रश्न भनिदिउँ, मैले 17वटा 18वटा चाहिँ बुद्धिज्मका किताब लेखेँ, 80भन्दा बढी मेरा पेपरहरू नेपाल र संसारका अरू 8-9वटा देशमा प्रकाशित भएका छन्। त्यसमा विश्वविद्यालय अथवा सरकारको तर्फबाट एक पैसा पनि त्यो मैले प्राप्त गरेको छैन, त्यो सहयोग छैन। त्यो जति पनि हुन्छ मैले आफूले जुन तलब कमाउँछु त्यही तलबबाट भइराखेको छ। र मैले जुन यो थ्यासपु भन्छ यो किताबहरू, मध्यकालीन पुस्तकहरू, त्यसको काम गरिराखेको छु। त्यो मेरो काम हेरेर विदेशीहरूले चाहिँ नि लेक्चर गर्न बोलाइराखेका छन् मलाई। त्यो गभर्मेन्टको केही मतलबै छैन। र यसमा गभर्मेन्टले अलिकति सपोर्ट गरिदिने हो भने नेपालीहरूले पनि वर्ल्ड स्ट्यान्डर्डका कामहरू गर्न सक्छन् जस्तो मलाई लाग्छ। तर अब त्यो बुझ्ने मान्छे त्यहाँ हुनु पर्यो।
बुद्ध नेपालमा जन्मेको सन्देश दिनको लागि केही समय अगाडि टुडी खेलमा झन्डै लाखौँ मान्छे जम्मा गरेर बुद्ध वाज बर्न इन नेपालको सन्देश दिने प्रयास भएको थियो। यसलाई त एउटा बुद्धिस्ट स्कलरको नजरले कसरी हेरिराख्नु भएको, हेर्नुभयो तपाईँ?
अब बुद्धिज्म अध्ययन गर्ने व्यक्ति होइन को नाताले मैले हेर्दाखेरि चाहिँ नि यो वाहियात काम हो जस्तो मलाई लाग्छ।
वाहियात काम।
किनभने त्यसको मेरो तर्क छ, किनभने अहिले संसारमा बुद्ध कहाँ जन्मेको भन्ने समस्यै होइन। बुद्ध नेपालमा जन्मेको भन्ने कुरो संसारभरि थाहा भइसक्यो।
तर भारतलाई थाहा छैन अरे नि त।
त्यही त, अब 1 अर्ब जनसङ्ख्या भएको ठाउँमा एकजना मान्छेले एउटा आर्टिकलमा Buddha was born in India भनेर लेखिदियो भने हामीले हाय तोबा मनाउनु पर्ने केही जरुरी छैन। किनभने संसारभरि नै नेपाल चाहिँ बुद्ध चाहिँ लुम्बिनीमा जन्मेका हुन्, लुम्बिनी नेपालमा छ भन्ने कुरा संसारभरि सबैलाई थाहा छ। अब नेपालमा यो किन भयो भन्ने कुरो चाहिँ या त आयोजकहरूलाई थाहा होला या त स्पोन्सरहरूलाई चाहिँ नि थाहा होला, त्यो हामीलाई थाहा छैन। मेन समस्या के हो भारत, यो नेपाल र भारतको बिचमा बुद्धको जन्मेको ठाउँको समस्या होइन। यो समस्या के हो भने एन्सेन्ट कपिल वस्तु कुन हो भन्ने समस्या हो। यो मान्छेहरूले बुझ्दैनन् कि। जस्तो फेसबुकमा म देख्छु बुद्धलाई चाहिँ नागरिकतामा बुद्धको फोटो हालेर बुद्धलाई चाहिँ नागरिकता के के यस्तो एक्टिभिजम चाहिँ आइराख्यो, तपाईँले पनि हेर्नुभयो होला। यो वाहियात चिज हो। यो मेन समस्या भनेको चाहिँ नेपाल र भारत बिचमा बुद्धिज्मको विषयमा समस्या चाहिँ एन्सेन्ट कपिलवस्तु कुन हो भन्ने। नेपालले के भन्छ, तिलौराकोट एन्सेन्ट कपिलवस्तु हो जहाँ बुद्धको दरबार थियो, त्यहाँबाट शासन चल्थ्यो भन्ने हो। उनीहरूले चाहिँ पिपरहवा यता सिमाना पारीको जुन ठाउँ छ त्यो पिपरहवालाई एन्सेन्ट कपिलवस्तु त्यो हो भन्ने उनीहरूको हो। यो विषयमा चाहिँ नि वाद विवाद चाहिँ त्यो हो। अब त्यसलाई चाहिँ नि भिडतन्त्रमा चाहिँ नि बुद्धलाई भारतले आफ्नो बनायो, बुद्धलाई भारतले आफ्नो बनाएर बन्छ? हामी त खुसी हुनुपर्छ, बुद्ध नेपालको बुद्धलाई चाहिँ भारतले आफ्नो बनायो, अमेरिकाले आफ्नो बनायो, बेलायतले आफ्नो बनायो भनेपछि नेपालीहरूले त खुसी हुनुपर्ने। र नेपालमा यो जुन टुँडिखेलका 1 लाख मान्छे जम्मा भयो नि, बुद्धको चाहिँ नि पञ्चशीलमध्ये 5वटा शीलमध्ये 2टा शील हामी पालना गरौँ भनेर यहाँ आह्वान गर्यो भने तपाईँले 5जना मान्छे पनि त्यहाँ टुँडिखेलमा जम्मा हुँदैनन् त्यो। त्यसकारण त्यो लाख मान्छेले बुद्धका पञ्चशीललाई पालना गर्ने कमिटमेन्ट गरे भने सबभन्दा ठुलो कुरा त्यो हो। अब यो एन्सेन्ट कपिलवस्तुको विवाद कसरी आयो त भन्नुहुन्छ भने अब हाम्रो देशको हामीसँग चाहिँ सिस्टम छैन वास्तवमा, मुखमा कानुन छ, कानुनले काम गर्दैन हाम्रो यहाँ हरेक क्षेत्रमा। बुद्धको एन्सेन्ट क्यापिटल जुन हो त्यो चाहिँ तिलौराकोट नै हो। तर भारतीयहरूले के गरे भने केएम श्रीवास्तव भन्ने व्यक्तिले 1960को अन्त्यदेखि 72 74सम्म त्यहाँ चाहिँ उत्खनन गरे भारत साइडपट्टि। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने कपिलवस्तु जुन राज्य थियो त्यो नेपालमा मात्र छैन। त्यो कपिलवस्तुको केही भाग नेपालमा छ अहिले, केही भाग भारतमा छ अहिलेको पोलिटिकल सिमानाले। त्यो बेला त्यो हाम्रो अहिलेको पोलिटिकल सिमाना थिएन, कपिलवस्तु त्यो ठुलो राज्य थियो, त्यो दुईतिर बाँडिएको छ, केही भाग नेपालमा पर्यो, केही भाग भारतमा पर्यो। केएम श्रीवास्तवले पिपरहवामा उत्खनन गर्दाखेरि उनले चाहिँ नि बुद्धको अस्थि धातु राखेको एउटा भाँडो भेट्टाए। त्यो भाँडोमा चाहिँ शिलालेख लेखेको छ, त्यो मतलब अक्षर पनि लेखेको छ बुद्धको अस्थि धातु भन्ने। उसले के तर्क दियो भने बुद्ध जस्तो महत्त्वपूर्ण व्यक्तिलाई मेन ठाउँमा राख्छ कि पेरिफेरीमा लगेर राख्छ? त्यो त मेन ठाउँमा राख्छ। तपाईँ हामीले घरको पूजा कोठा एकदम नराम्रो ठाउँमा राख्छौँ कि एकदम कोर ठाउँमा, एकदम मेन ठाउँमा राख्छौँ? त्यो त मेन ठाउँमा राख्छौँ। उसको तर्क त्यसकारण यो क्यास्केट भेटिएको हुनाले एन्सेन्ट कपिलवस्तु चाहिँ पिपरहवा हो भन्ने उसले तर्क दियो। अब हामी कहाँ चाहिँ के भन्छन् भने आर्कियोलोजिस्टहरूले, ए इन्डियनहरूले नेपालबाट उत्खनन गर्दा 3 ट्रक 4 ट्रक सामान लगे, अनि उनीहरूले भन्छन् भनेर यस्तो तर्क, यो वाहियात तर्क दिन्छन् कि हामीले एकाडेमिकली त्यो होइन भन्ने मान्छे उत्पादन गर्नु पऱ्यो नि त यहाँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म एकपटक आगरा घुम्न जाँदाखेरि ताजमहलमा त्यहाँको चिफसँग भेट हुने मौका भयो। उहाँले मलाई कार्ड दिँदाखेरि उहाँको क्वालिफिकेसन पढ्दा म छक्क परेँ। छक्क के परेँ, MA archaeology Jammu university, MPhil archaeology Oxford university, PhD archaeology Oxford university भनेर लेखेको रहेछ। एउटा बिल्डिङको हाकिम होइन, त्यो बिल्डिङको हाकिम अक्सफोर्डबाट चाहिँ आर्कियोलोजी पढेर आएको विद्वान छ भने होल इन्डियाको चाहिँ आर्कियोलोजीको हाकिम कति पढेको होला भनेर मैले त अनुमान नै गर्न सकिनँ। हेर्नुहोस्, अब हामी कहाँ चाहिँ त्यस्तो विद्वानहरूको कमी छ। अनि इन्डियनहरूले चाहिँ नि ठुला तर्क दिन्छन्, उनीहरूसँग ठुला विद्वान छन्, अध्ययन धेरै छ। हामी कहाँ चाहिँ अध्ययनले भन्दा पनि पहुँचले चाहिँ नि त्यो चिज प्राप्त गरिने हुनाले त्यस्ता व्यक्तिहरूले आर्गुमेन्ट गरेर यो होइन तिलौराकोट चाहिँ नि एन्सेन्ट कपिलवस्तु हो भन्न सक्ने स्थितिमा आफूलाई बनाउनु पर्यो नि त।
यहीँसँग जोडिएको छ क्यारे भारतले जुन तपाईँको पछि जुन एउटा कपिलवस्तु बनाएको छ नि, त्यो चाहिँ त्यो उत्खननपछि बनाएको कपिलवस्तु हो।
त्यो कपिलवस्तु बनाएको होइन, त्यो के हो भने त्यो पिपरहवा भन्ने एउटा त्यो चाहिँ बिहारहरू के के भएको एन्सेन्ट चिज भएको ठाउँ थियो त्यहाँ। उनीहरूले त्यसलाई चाहिँ उत्खनन गरे, पुरानो जस्तो थियो त्यस्तै रूपमा ल्याउने भनेर त्यस्तो रूपमा ल्याएर त्यसलाई ओपन गरेर सरसफाइ चिटिक्क पारेर उनीहरूले राखेको छ। नेपालपट्टि तपाईँ जानुभयो भने तिलौराकोटमा, अब अहिले त म 8-9 वर्ष भयो नगएको, 8-9 वर्ष अगाडि जाँदा तिलौराकोटमा जति पनि त्यो जग इँटाहरू ओपन गरेर राखेको थियो त्यो सबैमा रुखका जराहरू निस्केका, रुखका पोथ्राहरू निस्केका, अनि त्यहाँ फोहोरै फोहोर, तपाईँले गएर इँट झिकेर झोलामा हालेर हिँडे पनि कोही छैन, यस्तो खालको बेवारिसी अवस्थामा थियो त्यहाँ। भारततिर तपाईँले हेर्नुभयो भने त्यही समयमा म त्यो उतापट्टि पनि गएँ, एकदम चिटिक्क सफा छ, एउटा पात झरे पनि झिक्ने मान्छे छ, कर्मचारी छ, सबै टक्क उनीहरूले मिलाएर राखेको छ। त्यो कपिलवस्तु बनाएको भन्दा पनि उनीहरूले पिपरहवामा जुन बिहारहरू थियो एन्सेन्ट टाइममा त्यसलाई ओपन गरेर त्यसलाई राम्रो जतनले राखेका छन् र त्यही त्यो क्यास्केट भेटिएको हुनाले त्यही चाहिँ नि एन्सेन्ट कपिलवस्तु हो भन्ने उनीहरूको दाबी हो। त्यस कारण उनीहरूको दाबी अनुसार उनीहरूले लेखा पनि छ, this is the ancient Kapilvastu भनेर त्यहाँ लेखेर पनि राखेका छन्। अब हामीले विद्वत रूपमा यो होइन है, नेपालतिरकै हो भन्ने त हामी आफूलाई बनाउनु पऱ्यो, त्यो तर्क आफूले दिनु पऱ्यो नि त।
अब क्राइस्टलाई लाइट अफ वर्ल्ड भने जस्तै बुद्धलाई लाइट अफ एसिया भनेर त्यसरी हामीले बच्चैमा जिकेमा पढ्यौँ। लाइट अफ एसिया भनेर त्यत्रो ठुलो गरिमा प्राप्त अब हाम्रो भगवान् गौतम बुद्धलाई अन्तर्राष्ट्रियकरण गर्नलाई भनौँ, तपाईँको अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि अलिकति प्रयास कम भएको हो।
यो मलाई त कस्तो लाग्छ भने बुद्धलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनै पर्दैन। उहाँका कामले उहाँ विश्वव्यापी उहाँलाई नचिन्ने मान्छे हुँदैन भन्नु न एक प्रकारले। अब मान्छे त होला नचिन्ने, तर संसारमा कुनै पनि यस्तो देश छैन होला। इभन अफ्रिकामा पनि बुद्धिज्म त पुगिसकेको छ कतिपय देशमा, त्यस कारण उहाँलाई चिनाउनु जरुरी छैन। अब यति हो, नेपालले चाहिँ नि यसमा अलिकति जेन्युनली लागेर त्यससँग पोख्त जो मान्छेहरू हुन्छन् उनीहरूलाई लगाएर यसको शिक्षालाई कसरी एनहान्स गर्ने, यसलाई कसरी चाहिँ नि इन्टरनेसनल त्यो इन्टरएक्सनहरू गर्ने, यो चाहिँ नि गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
अब अहिले हाम्रो देश औपचारिक रूपमै संवैधानिक रूपमै धर्मनिरपेक्ष भइसकेको छ। यो भइसकेपछि तपाईँको अब विशेष गरी हिन्दू धर्मावलम्बीहरूले फेरि चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर त्यसरी वकालत गरेका थिए। बेला बेलामा यो विषयलाई लिएर राजनीतिक पार्टीले पनि भयो, स्वतन्त्र बुद्धिजीवीले पनि भयो, त्यसपछि आएर ठुलो एउटा हिन्दू धर्मावलम्बीको समुदायले चाहिँ अब एडभोकेसी गरिरहेको छ। तर हिन्दू धर्म पछिको अर्को ठुलो धर्म बुद्ध धर्मका साथीहरू भने फेरि चुइक पनि बोलिरहेका छैन। उहाँहरूले धर्मनिरपेक्षतालाई स्वीकार गरे हो।
यो तपाईँले अलिकति फरक ढङ्गले बुझ्नुभयो कि जस्तो लाग्यो मलाई कि हिन्दूमा पनि त्यस्ता एक्टिभिस्टहरू छन्, एक्सट्रिमिस्ट भनौँ न, बुद्धिज्ममा पनि नभए होइन, नेपालमा बुद्धिज्ममा पनि छन् केही मान्छेहरू, एकदम आगोको राँको जस्ता मान्छेहरू पनि छन् बुद्धिज्ममा। यो फेरि तपाईँको प्रश्नअनुसार यो एक्सेप्ट गरेको पनि होइन। अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म त हिन्दू भएँ होइन, तर हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। मेरो पर्सनल विचार हो यो। म हिन्दू धर्म मानिराखेको छु, म त्यसलाई चेन्ज पनि गर्दिनँ, त्यो अनुसार मेरो परम्परा चलिरहन्छ। तर नेपालमा चाहिँ नि जुन गभर्मेन्टले अथवा कन्स्टिट्युसनले त्यो स्वतन्त्रता दिएको छ त्यसलाई मेन्टेन गर्नु राम्रो हुन्छ। अब पहिला चाहिँ नि यो हिन्दू राज्य थिएन, पछि हिन्दू राज्य भयो, फेरि अहिले हट्यो नि त। यो सबै समयमा हिन्दू राज्य हुँदा अथवा नहुँदा पनि हिन्दू र बुद्धिस्ट बिचको जुन रिलेसन हो, एक अर्कामा जुन एमल्गमेसन अथवा एक अर्कोमा एकीकृत हुने जुन त्यो प्रक्रिया हो, त्यो पहिला पनि थियो, त्यो भइराखेको छ, पछि पनि हुन्छ त्यो। यो एउटा त धर्मनिरपेक्षता भन्ने त पोलिटिकल कुरा भयो अघि। अब बुद्धिस्टले पनि हिन्दूलाई मान्नेले पनि मानिराखेका छन्, भए पनि मान्छन् नभए पनि मान्छन्, यो खालको। तर व्यक्तिगत रूपमा मलाई हेर्दाखेरि चाहिँ त्यस्तो हिन्दू राज्य नै हुनुपर्छ जस्तो त मलाई लाग्दैन त्यो।
अब यही त मैले अघि नै डाक्टर साहबलाई भने तपाईँको यो हिन्दू धर्म मान्नेहरूले चाहिँ फेरि देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, त्यस पछाडि बुद्ध धर्म मान्नेहरूले चाहिँ यसमा खासै चासो नदेखाउने, यो के कारणले होला? यो चाहिँ
यो मलाई त बुद्धिस्टहरूले चाहिँ नि यो उनीहरूलाई प्रश्न के थाहा छ भने यो फेरि भविष्यमा चाहिँ नि यो हिन्दू राष्ट्रमा ब्याक हुन सक्दैन नेपाल भन्ने उनीहरूले बुझेका छन् र यो डेफिनेटली सक्दैन पनि। तर यो यही कन्टेक्समा एउटा मलाई चाहिँ धेरै समयदेखि मनमा खुल्दुली भइराखेको कुरो म यहाँ भन्न चाहन्छु। के छ भने यो हिन्दू धर्म भन्ने बित्तिकै पोलिटिकल लेभलमा राजावादी भन्ने एउटा चाहिँ नि अनडिक्लेयर्ड त्यो ट्याग लागिरहेको छ कि है। हिन्दू हुँदैमा त्यो राजावादी हुँदैन होइन। जस्तो केही केही राजावादी पार्टीहरूले हिन्दू धर्मको एजेन्डा उठाएको हुनाले त्यो दुईवटा चाहिँ एउटै हो कि भन्ने त्यो भ्रम छ, त्यस्तो भ्रम होइन। त्यो राजावादीहरू एउटा सानो समूह छ, उनीहरूले विभिन्न प्रक्रियाबाट त्यो त्यो हिन्दू धर्म मान्ने के गर्ने त्यो खालको पोलिटिक्स यहाँ गरिरहेछन्। तिनीहरूको सङ्ख्या चाहिँ कम छ, कमजोर छन्। यो नेपाल पुनः हिन्दू राज्यमा जाला जस्तो मलाई चाहिँ लाग्दैन।
देश हिन्दू राष्ट्रमा पुनः नफर्किँदाखेरि हिन्दू धर्म भयो, बुद्ध धर्म भयो, इस्लाम, सिख लगायतका जति पनि धर्मावलम्बीहरू छ उनीहरूलाई के घाटा छ?
घाटा त के घाटा हुनु होला र, सबैले स्वतन्त्र रूपमा आफ्नो धर्मको प्र्याक्टिस नेपालमा पहिलेदेखि गर्न पाइराखेका थिए। हिन्दू राज्य हुँदा पनि कुनै धर्मलाई त्यस्तो थिचोमिचो त थिएन, यहाँ धार्मिक दङ्गा पनि थिएन। सबैले जस्तो अब त्यो बेला चाहिँ एउटा समस्या चाहिँ के थियो भने कन्भर्सन गर्नु नपाइने भन्ने थियो। अब यो धर्मनिरपेक्षताको चाहिँ नि दुर्गुण के देखियो भने लोभ लालचमा धर्म परिवर्तन चाहिँ नि व्यापक रूपमा भइराखेको छ। यो चाहिँ नि देशको लागि चाहिँ खतराको कुरा हो जस्तो मलाई लाग्छ।
खतरा कुन हिसाब?
अब जस्तो नेपालमा चाहिँ नि जुन यो साम्प्रदायिक दङ्गा जुन भइराखेको छैन नि, भोलि त्यो हुनसक्छ। किनभने हामी हिस्ट्री पढ्दाखेरि यो क्रिस्चियनिटी, बाइबल, पैसा यस्तो आएर विभिन्न देशमा चाहिँ नि त्यस्ता खालका समस्याहरू क्रिएट भएको हामीले हिस्ट्रीमा देखिराखेका छौँ। त्यो नेपालमा नहोला भन्न पनि सकिँदैन, होला भनेर ठोक्न पनि सकिँदैन। त्यसकारण त्यो 50-50को सिचुएसनमा हुन्छ। र कोही व्यक्तिलाई, म त के भन्छु भने कोही व्यक्तिलाई आफ्नो धर्म छोडेर अर्को धर्ममा जानु मन लाग्यो भने त्यो स्वतन्त्रतापूर्वक जान सक्छ। तर गरिब नेपालीहरूलाई विभिन्न लोभ देखाएर धर्म परिवर्तन गराउँदाखेरि त्यसले राम्रो रिजल्ट चाहिँ आउँदैन।
शङ्कर सर, बेला बेलामा हामीले यही काठमाडौँ उपत्यकाभित्र भिक्षुहरूले फ्री टिबेटको माग राख्दै आत्मदाह गरेको देख्छौँ, पढ्छौँ। अब तपाईँ आफै एउटा खोज अनुसन्धानकर्ता हुनुहुन्छ यो बुद्ध धर्मसँग जोडिएको। यो आत्मदाह गर्ने भिक्षु कस्ता खाले भिक्षु हुन्, यिनीहरू कहाँबाट आए र यिनीहरूको यो जुन माग छ यसको पछाडि अब उनीहरू आफै इच्छुक हो या उनीहरू कतैबाट परिचालित छ, के छ तपाईँको विश्लेषण?
अब यसमा मलाई त्यति धेरै त थाहा छैन। यो चाहिँ नि यो टिबेटको जुन मामला छ, चीन र तिब्बतको मामला सम्बन्धमा दलाई लामा समर्थकहरू जो हुन्छन् उनीहरूको एक्टिभिटी जस्तो लाग्छ। यो कहिलेकाहीँ हामी न्युजमा पढ्छौँ, चाइनामा पनि यस्तो समस्याहरू आइराखेको, दिल्लीमा पनि यदा कदा त्यस्ता समस्याहरू आइराखेको भनेर हामीले न्युजमा पढ्छौँ। यो चाहिँ यो नितान्त पोलिटिकल कुरा हो यो। अब यो विषयमा चाहिँ नि खासै त्यस्तो डिटेल मैले अध्ययन पनि गरेको छैन। अब यो पोलिटिकल एक्टिभिस्टहरूले त आफ्नो स्वार्थको लागि अथवा आफ्नो उद्देश्य पूर्तिको लागि विभिन्न तरिकाहरू, मेथड्सहरू अपनाउँछन्, त्यस्तो होला। तर त्यो चाहिँ नि वास्तवमा त्यो सही कुरा चाहिँ होइन, होइन। कोही मान्छेले आफ्नो दाह गर्नु त्यो त्यसलाई सही त कुनै हालतमा ठम्याउनु पनि सकिँदैन। र बुद्धिज्ममा चाहिँ त्यो अझ सही भनेर ठम्याउनु त झन् गाह्रो हुन्छ, जहाँ अहिंसाको शिक्षा छ। त्यस कारण म यो विषयमा चाहिँ डिटेलमा त्यस्तो भन्न सक्ने स्थितिमा छैन।
चीन, नेपाल र भारतलाई बुद्धिज्म मार्फत जोड्न सकिन्छ?
सकिन्छ नि, यो धर्मको मार्फत चाहिँ जोड्न एकदम सकिन्छ। जस्तो भनौँ न टुरिज्मको रूपमा पनि जोड्न सकिन्छ, सर्किटहरू बनाउने भन्ने। तर विभिन्न देशले अब भारतकै हामी चाहिँ नि लुम्बिनीलाई बुद्धिस्ट सर्किटमा जोड्ने भन्ने कुरा यो भारतले कहिले नमानिराखेको, के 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 उनीहरूको चाहिँ त्यहाँ पोलिटिक्स आउने के के त्यो खालको छ कि यो यस्तो तुच्छ, भारतले कहिलेकाहीँ तुच्छ खालका चाहिँ नि विचारहरू व्यक्त गर्छ, यो पनि बडो विरक्त लाग्दो छ।
फेरि हाम्रो जनकपुरलाई मोदी आएको बेला रावण सर्किटमा उहाँहरूले जोडिसक्नुभयो। अब यो तपाईँको जुन भन्नुभयो नि बुद्धिस्ट सर्किट भनेर तपाईँको जहाँ चाहिँ अब चीन भयो, नेपाल भयो, भारतलाई चाहिँ जोडेर एउटा एक प्रकारको अब रिलिजियस पिलग्रिमेजकै मामलामा सहकार्य गर्न सकिन्छ भनेर भारत खास गरी जोडिन चाहिँ किन नचाहेको?
यो भारतीयहरू कस्तो छन् भने नि यो अरूलाई विश्वास गर्न सक्दैनन् यिनीहरू। यो चीनसँग सेक्युरिटीको कुरा भनेर ल्याउँछन् नि, यो चीन चुप्प लाएर केही नगरेर बस्यो भने उनीहरू आफै त्यसै तर्सिरहेका हुन्छन् कि। नेपालसँग पनि तिनीहरू तर्सिराखेका हुन्छन्। यो तर्सिनु पर्ने केही जरुरी छ जस्तो मलाई लाग्दैन। अब ठुलो मान्छेले तपाईँले जनकपुरको जुन सर्किटमा जोड्यो भन्नुभयो, ठुलो मान्छेले बडोले जे गर्यो त्यही हुन्छ सर्वसम्मत भनेर त ठुलो मान्छेले गरिदिएपछि सानोले बोल्न नसक्ने होइन। नेपाल पनि इन्डिया जत्रो ठुलो भएको भए अहिले जनकपुरलाई नजोड लुम्बिनीलाई पनि जोड भनेपछि हजुर म जोड्छु भनेर आउँथ्यो त्यो। अब सानो हुनुको दुर्गुण चाहिँ त्यो छँदैछ। अब अल्टिमेटली तिनीहरूले उनीहरूलाई फाइदा हुने हो भने त्यो पनि जोड्छन्, फाइदा हुने भएन भने जोड्दैन।
अन्तर्वार्ताको हामी करिब अन्त्यतिर नै छौँ। बुद्धिज्म चिनमा बढी राम्रो विकास भएको छ कि भारतमा राम्रो विकास भएको
भारतमा बुद्धिज्म नै छैन अहिले। तपाईँले हेर्नुभयो भने अहिले अम्बेडकर बुद्धिज्म भनेर अम्बेडकरको समयदेखि चाहिँ नि अम्बेडकरवालाहरूको बुद्धिज्म छ। भारतमा अहिले त्यो छैन। एन्सियन्ट टाइममा त्यो 12औं शताब्दीबाटै कोल्याप्स भइगयो। चिनमा भयङ्कर विकास भएको छ। चिनले चाहिँ नि त्यसमा लगानी पनि धेरै गरिरहेको छ, त्यसको एकाडेमिक डेभलपमेन्ट पनि भइराखेको छ।
छ? मैले रोकेँ यहाँ हजुरलाई, चिन त तपाईँको अफिसियली एउटा एथिस्ट देश, फेरि उसले तपाईँको यो बुद्धिज्ममा किन लगानी गरिरहेका छ?
यो यस्तो हो, अथेइस्ट भए पनि सबै मान्छे अथेइस्ट हुँदैन। राज्य अथेइस्ट हो तर व्यक्ति चाहिँ नि धार्मिक हुनसक्छ नि त। राज्यले कुनै पनि व्यक्तिले धर्म मान्न पाउँदैन भन्ने त्यहाँ त नियम छैन। त्यसकारण चिनमा कस्तो भयो भने कम्युनिस्ट शासनमा चाहिँ कन्ट्रोल थियो, त्यो ओपन भइसकेपछि मान्छेहरूलाई चाहिँ त्यो मटेरियलिस्टिक लाइफबाट स्पिरिचुअलिटीतिर उनीहरूलाई बढी एट्र्याक्सन भयो। र चीन चाहिँ यति बाठो थियो कि चीनले कम्युनिस्ट शासन हुँदाखेरि पनि थोरै मात्र बिहारलाई भत्कायो, अरू हजारौँ हजार बिहारलाई चाहिँ तालचा लगाएर एउटा भिक्षु राखिदिएर त्यो पूजापाठ गर्नलाई एउटा भिक्षु राखेर त्यो बिहार चाहिँ नि होल कम्युनिस्ट शासन जुन थियो माओको त्यो समयभरि उनीहरूले प्रिजर्भ गरेर राखे। अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ लाखौँ लाख यस्ता मन्दिरहरू छन्, हिस्टोरिक मन्दिरहरू, जुन चाहिँ नि त्यसको तपाईँले महत्त्व चाहिँ नि शब्दमा व्यक्त गर्न सक्नुहुन्न। अहिले त्यसैलाई उनीहरूले सरकारले पनि सपोर्ट गरिरहेछ र चिनका मन्दिरलाई सरकारले सपोर्ट गर्नै पर्दैन, उनीहरूको आफ्नै इन्कमहरू हुन्छ र उनीहरूले एकाडेमिकली त्यस्तो गरिराखेका छन्। त्यो चिनमा त मध्यकालदेखि नै बुद्ध धर्मको अध्ययनमा चाहिँ भयङ्कर विकास भएको थियो।
यो महत्त्वपूर्ण र गहन अन्तर्वार्ताको लागि शङ्कर थापा सरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, यो मौका दिनुभएको छ।